आज हामी नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेड NRIC को बारेमा केही टेक्निकल एनालाइसिस लिएर उपस्थित भइसकेका छौँ। NRIC को टेक्निकल एनालाइसिस गराउनुहोस्। अब ढिला नगरी हामी नेप्सेको भन्दा पनि नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेडको चार्ट एनालाइसिसतिर लागु साथीहरू है। र अब नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेडको आज क्लोजिङ हेर्दाखेरि 1376मा आज क्लोजिङ भएको देख्न सक्छौँ। र यसले आज तपाईँको प्री ओपनतिर मार्केट प्री ओपन जुन तपाईँको 10:30देखि 10:45 मा आज जुन प्री ओपन हुन्छ मार्केट, त्यो बेलामा एकदम हाई बनाएको रहेछ र एकदमै हाईमा पुगेको रहेछ। हाई तपाईँको 1475सम्म मार्केट माथि पुगेको थियो होइन। र त्यसपछि तपाईँको 81 सेलिङ प्रेसर आएर 1376मा आएर क्लोजिङ भयो। र मैले हिजो पनि भनेको थिएँ साथीहरूलाई होइन, NRIC अलिकति अब डाउन हुन सक्छ होइन, NRIC down हुन सक्छ किनभने तपाईँको NRIC अलिकति हामीले 22 डिसेम्बर 2020 को क्यान्डल हेर्दाखेरि यसको जुन यो क्लोजिङ थियो, यसको क्लोजिङ भन्दा डाउन नै क्लोजिङ बनाएको छ 23 डिसेम्बर 2020मा। त्यसैले गर्दा होइन अब यो डाउन, त्यसैले यो डाउन भयो र यो डाउन भएको कारणले गर्दाखेरि सेलिङ प्रेसर पनि देखिन्छ र हिजो अलिकति इन्डिसिजन टाइपको क्यान्डल पनि थियो र क्लोजिङ पनि तपाईँको प्रिभियस डे भन्दा प्रिभियस डेको क्लोजिङमा डाउनमा नै क्लोजिङ भएको थियो। त्यसैले गर्दाखेरि अलिकति करेक्सन देखाउन सक्छ भनेर मैले पहिले साथीहरूले भनेको थिएँ होइन। र आज करेक्सन देखाए पनि तपाईँको देख्न सक्नुहुन्छ सपोर्ट लेभलमै आएर तपाईँको अडिरहेको छ है। 1376मा क्लोजिङ भए पनि करेक्सन देखाए पनि सपोर्ट लेभलमै आएर अडिरहेको हामीले देख्न सक्छौँ होइन। सपोर्ट लेभल भनेर मैले पहिला पनि भनिरहेको थिएँ साथीहरूलाई, यो NRIC को भिडियो मैले एउटा सेपरेट भिडियो बनाएको थिएँ त्यतिखेर पनि 1338, 1338देखि 1371लाई एउटा सपोर्ट लेभल भनेर हामीले एउटा मार्जिनमा राख्न सक्छौँ होइन। 1338देखि 1371लाई हामीले एउटा सपोर्ट लेभल मान्न सक्छौँ। र बाइचान्स अब NRIC एउटा स्ट्रङ बियरिस आइदियो भने 1255लाई पनि अर्को हामीले सपोर्ट लेभल मान्न सक्छौँ फिबोदेखि भनेर मैले भन्दै आएको छु साथीहरू होइन। तर 1255सम्म यो डाउन होला भनेर हामीले एउटा कुनै पनि एक्सपेक्ट नगरौँ, किनभने त्यति धेरै डाउन पनि हुँदैन। अस्तिको त्यस्तो क्र्यास, अस्तिको यो जुन देख्न सक्नुहुन्छ यो 20 डिसेम्बरको यो जुन मार्केट थियो यसरी डाउन हुँदा पनि यहाँसम्म पुगेन भनेपछि होइन, एउटा सपोर्ट लेभलमै आएर अडेको थियो भने अब आउने नेक्स्ट डे सन्डे मन्डे ट्युसडेको पनि मार्केटमा अलिकति त्यस्तो क्र्यास नहोला, त्यस्तो डाउन नहोला भनेर हामीले मान्न सक्छौँ। यही सपोर्ट लेभललाई हामीले एउटा सपोर्ट लेभल मान्छौँ है NRIC को। 1338देखि 1371लाई हामीले NRIC को सपोर्ट लेभल मान्छौँ होइन। र अब NRIC अब जुन NRIC को फर्स्ट रेजिस्टेन्स भनेर हामीले मान्दाखेरि 1475लाई नै हामीले फर्स्ट रेजिस्टेन्स मान्न सक्छौँ, किनभने तपाईँको आजको मार्केटको हाईलाई नै एउटा रेजिस्टेन्स मान्न सक्छौँ। 1475.28, 1475.28लाई NRIC breakout गरेर गयो भने त्यसपछि अब NRIC अर्को लाइन, अर्को रेजिस्टेन्स भनेर NRIC यो लेभलतिर बनाउन सक्छ है। म तपाईँलाई देखाउँछु। 1475लाई ब्रेकआउट गरेर माथि गयो भने 1551, 1551तिर यसले एउटा माइनर रेजिस्टेन्स भनेर बनाउन सक्छ। र त्यसपछि बनाउने भनेको यतातिर, त्यसपछि बनाउने भनेको 1653, 1653तिर पनि यसले अर्को रेजिस्टेन्स बनाउन सक्छ, माइनर अर्को रेजिस्टेन्स, नेक्स्ट रेजिस्टेन्स। र त्यसपछि लास्टमा छ 1706.92लाई ब्रेकआउट गरेर माथि गयो भने 1834.03लाई 3सम्म पुग्न सक्ने सम्भावना पनि देखिन्छ। र NRIC मा इन्भेस्टमेन्ट गरेको साथीहरू त्यति धेरै आत्तिनुपर्ने केही पनि देखिँदैन होइन, आत्तिनुपर्ने कुरा त्यस्तो केही पनि छैन। यसले सपोर्ट लेभल 1338देखि 1371लाई सपोर्ट लेभल बनाउँछ र यसमै साइडवाइज भएर माथि जान सक्ने सम्भावनाभरि हामीले देखिराखेका छौँ NRIC को। र बाइचान्स स्ट्रङ करेक्सन आयो भने 1255सम्म डाउनफल हुनसक्छ, तर 1255सम्म डाउनफल हुँदैन, किनभने अस्तिको एकदम खतरा करेक्सन, अस्तिको एउटा डाउनफलले पनि यहाँसम्म आइपुगेन र सपोर्ट लेभलमै आएर मेन्टेन गरेको थियो भने यसैलाई नै हामीले एउटा सपोर्ट लेभल मानेर अगाडि बढ्छौँ साथीहरू है। र अब हामीले हेर्दाखेरि अब EMA 5 days र 20 डेजबाट हेर्दाखेरि पनि अब त्यति पोजिटिभ त देखाएको छैन, नेगेटिभ नै छ होइन। पर्चेज भनेर त्यस्तो सिग्नल देखाएको छैन, डाउन नै छ। र पिभोट पोइन्टदेखि हेर्दाखेरि पनि अलिक त्यस्तो पोजिटिभ देखिँदैन, तर पनि सपोर्ट लेभल हामीले यसैलाई मान्नुपर्छ है। र त्यसपछि अब हामी हेर्दाखेरि अब भोल्युमलाई हेरौँ, आजको भोल्युम कस्तो बनेको थियो। प्राइसमा त डाउनफल नै देखियो होइन, देख्न सक्नुहुन्छ। हिजोको क्लोजिङ तपाईँको कति थियो? हिजोको क्लोजिङ तपाईँको 1405मा हिजोको क्लोजिङ थियो मिस। अब आजको क्लोजिङ 1376मा क्लोजिङ छ होइन। तपाईँको कति पोइन्ट्सले लस भयो? मात्र 29 पोइन्ट्स, मात्र 29 पोइन्ट्सले लस भएको छ। यसलाई त्यति ठुलो भास्ट लस भनेर मान्न सकिँदैन है। अनि त्यसपछि अब देख्नुहुन्छ अब यहाँ यतातिर 21 डिसेम्बरको क्यान्डल हेर्नुहोस्, हाई बनाएको छ, सेलिङ बाइङ प्रेसर हाई नै छ। त्यसपछिको 22को हेर्नुहोस्, त्योभन्दा अलिकति डाउन छ। त्यसपछि 23को हेर्नुहोस्, त्योभन्दा पनि अलिकति डाउन बाइङ प्रेसर देख्न सक्नुहुन्छ। र जुन आजको यो सेलिङ प्रेसरको क्यान्डल बनेको छ नि 24 डिसेम्बर 2020 को होइन, जुन यो सेलिङ प्रेसर क्यान्डल बनेको छ नि, यसले तपाईँको प्रिभियस डेको सेलिङ प्रेसर, प्रिभियस डेको बाइङ प्रेसर हेर्नुहोस् त, यो 23rd र 24thको हेर्दाखेरि 23rd यो जुन बाइङ प्रेसर थियो होइन, यसलाई ब्रेकआउट गरेर माथि गएको छैन। मिन्स तपाईँको यो 23 डिसेम्बरको यो जुन भोल्युम बनेको छ नि, यो पर्चेस, यो बाईको भोल्युम होइन, यो बाईको भोल्युमलाई आजको सेलिङ प्रेसरको भोल्युमले ब्रेकआउट गरेर माथि गएको छैन। मिन्स यसले भोल्युममा भरि सपोर्ट गरेको छ है। एनआरआइसीको प्राइस डाउन भएकै हो, प्राइस डाउन भएकै देख्छौँ हामीले, तर पनि भोल्युममा भरि सपोर्ट गरेको भनेर देख्छौँ एनआरआइसीको। यसले गर्दा अलिकति एउटा कन्फिडेन्स पनि देखिन्छ है। र अब त्यसपछि अब म्याक्डीलाई हेऱ्यौँ भने म्याक्डीले त अब म्याक्डी अझै डाउन नै देखिन्छ म्याक्डीले होइन, म्याक्डीले डाउन नै देखाएको छ। आरएसआई अलिकति साइडवेज भएर तल आएको छ। अब आरएसआईले अब यो लेभलले एउटा सपोर्ट लेभल बनाउन सक्ने सम्भावना पनि देखिन्छ है। म तपाईँलाई देखाउँछु, आरएसआईले यो 47 को लेभललाई सपोर्ट लेभल बनाएर माथि जान सक्ने पनि देखिन्छ आरएसआईले। मिन्स अब एनआरआइसीको हामीले एनालाइसिस यति नै गर्यौँ साथीहरू होइन। र साथीहरूले इन्भेस्टमेन्ट गर्नुभएको छ भने आत्तिनु पर्दैन साथीहरू, बिस्तारै बिस्तारै माथि जान्छ। यदि लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्नुभएको छ भने साथीहरू नआत्तिनुहोस् होइन। र सपोर्ट लेभल भनेर यसलाई नै बनाउँछ। ल यति भन्दै म आज यो भिडियोबाट बिदा हुन चाहन्छु।